नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रमप्रति यहाँहरूले जसरी प्रतिक्रिया दिइरहनु भएको छ त्यसले हामीलाई महिला हिंसाका विरुद्धमा र सशक्तिकरणको पक्षमा अगाडि बढ्न धेरै ठुलो मद्दत मिलेको छ। यदि नेपाली समाजको रूपान्तरणको कुरा गर्ने हो भने र महिलाको प्रगतिको कुरा गर्ने हो भने पछिल्लो 3 दशक यता उत्साहजनक अवस्था छ र यदि परिणामको बारेमा कुरा गर्ने हो भने पछिल्लो एक दशकमा निकै उर्वर किसिमका सन्दर्भहरू अगाडि आइरहेका छन्। आजको यो उत्साह अथवा यो प्रगति विगत 3 दशकको मात्रै होइन, आजको यो परिणाम ल्याउनको निम्ति दशकौंदेखि धेरै मानिसहरूले धेरै नै परिश्रम गरेका छन्, धेरै ठुला ठुला आन्दोलन भएका छन् र धेरै मेहनत र धेरै सङ्घर्षको पनि लगानी भएको छ। यस्तै व्यक्तित्वहरूमध्येको एक व्यक्तित्व हुनुहुन्छ अथवा भनौँ अग्रभागमा एक व्यक्तित्व हुनुहुन्छ अष्टलक्ष्मी शाक्य, जसले आफ्नो किशोर अवस्थादेखि नै राजनीतिक जीवनमा प्रवेश गरेर अहिलेसम्म सक्रिय रूपमा आफ्ना कामहरू गरिरहनु भएको छ र 6 दशक लामो राजनैतिक जीवनमा उहाँले धेरै उतार चढाव देख्नुभयो। तर उहाँको केन्द्रबिन्दु भनेको समाज रूपान्तरण, महिलाहरूको प्रगति, सशक्तिकरण र यो देशको विकास। अब सन्दर्भहरू जोड्ने हो भने हामीलाई थाहा नै छ कि उहाँ पूर्व मन्त्री पनि रहिसक्नु भएको छ भने नेपालको पहिलो महिला मुख्यमन्त्री पनि उहाँ नै बन्नुभएको छ अथवा यो इतिहास पनि उहाँले दर्ज गराइसक्नु भएको छ। र वर्तमान अवस्थामा कुरा गर्ने हो भने उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रममा हामी यति लामो जीवन सङ्घर्षमा महिलाहरूको क्षेत्रमा भएको प्रगति अथवा भनौँ त्यो सङ्घर्ष र आजको यो सफलताको विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला त हामी उहाँलाई आजको हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अष्टलक्ष्मी शाक्यजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
नमस्ते। सबैभन्दा पहिला त हामी उत्साह नै बाँड्छौँ कि स्टुडियोमा तपाईँलाई पाउँदाखेरि र जहिले पनि हरेक भेटघाटमा तपाईँलाई भेट्दाखेरि धेरै महिलाहरूले सदैव एउटा उत्साह र ऊर्जा पाउनुहुन्छ। वर्तमान अवस्थामा यो महिलाहरूको प्रगति, महिलाहरूको आजको जुन एउटा सफलता छ त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
म चाहिँ नि यसलाई धेरै राजनीतिक उपलब्धिको रूपबाट लिन्छु। राजनीतिक उपलब्धि नभइकन महिलाहरूको चाहिँ नि अगाडि आउन पनि सक्दैन। त्यसैले लामो समयसम्म, लामो समयदेखि नै भनौँ न, जुन निरङ्कुशता थियो नि त, राणा शासन, पञ्चायत व्यवस्था, निरङ्कुश पञ्चायत व्यवस्था भन्छौँ नि त, त्यो बेला पनि महिलाहरू निकै थोरै महिलाहरू चाहिँ सङ्घर्षमा लागेका थियो होइन। महिला अधिकारको लागि, महिलाहरूको मताधिकारको लागि, शिक्षा स्वास्थ्यको लागि अनि महिलाहरूको राजनीतिक हकको लागि लड्नु भएको थियो नि त, आन्दोलनमा जानुभएको थियो। मङ्गलादेवी, साहना प्रधान अनि साधना अधिकारी लगायत चाहिँ नि थुप्रै महिलाहरू हुनुहुन्छ थियो। अब त्यसो लाग्दा लाग्दै चाहिँ नि यहाँसम्म आइपुग्दाखेरि हामी गणतन्त्रमा आइपुगेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ। र यति धेरै सङ्घर्ष, यो बिचको सङ्घर्ष चाहिँ धेरै लामो नै भयो होइन।
हो।
बलिदान भएन कि महिलाहरूले जेल नेल खानु भएन कि, यातना खानु भएन कि होइन, सङ्घर्षको मैदानमा चाहिँ नि नेतृत्वको रूपबाट स्थापित भएन कि, धेरै चाहिँ नि ठक्कर हन्डर खाँदै सङ्घर्ष गर्दै जीवनको अब यो ठाउँमा चाहिँ नि अहिले आएको छ। र अहिले संविधान जुन चाहिँ हामीले बनायौँ नि, हाम्रो यो गणतान्त्रिक संविधान होइन 72 सालको, त्यसमा चाहिँ नि जुन समाजवादको लक्ष्य लियौँ र महिला मैत्री संविधान भन्छु म।
72 सालको संविधान।
अब हुन त त्यहाँ सुधार गर्नुपर्ने अझै छन्, तर पनि तुलनात्मक रूपबाट हेर्दाखेरि महिला मैत्री संविधान किन भन्दाखेरि त्यसमा समानताको हक स्थापित गरेको छ, महिला पुरुष समान छन् भन्ने धारणा प्रष्ट चाहिँ राखेको छ।
हो। सामाजिक न्यायको कुरा गरिएको छ,
अनि अर्को भनेको सामाजिक न्याय, अर्को भनेको समावेशी सिद्धान्तको कुराहरू, समानुपातिक समावेशी सिद्धान्तको कुराहरू छ।
समानुपातिकको विषय पनि उठाइएको छ।
त्यसपछि महत्त्वपूर्ण पदहरूमा महिलाहरूको कुरा छ होइन, एक तिहाई महिलाहरूको सहभागिताका कुरा छन्। त्यसपछि चाहिँ नि अब यो तिनै तहको सरकारमा पनि महिलाहरू चाहिँ नि होइन उपस्थितका कुराहरू छन्। यो सबै कुराहरू हेरिरहँदाखेरि महिलाहरूमा उत्साह चाहिँ नि जागेको छ होइन।
एकदमै। अब हामीले भन्नै पर्छ कि यो देशमा हामीले राष्ट्रपतिको रूपमा हामीले महिला प्राप्त गरिसक्यौँ, विश्वमा नै एउटा उदाहरण हो होइन।
हो नि, हो नि।
तपाईँ नै आफै पनि मुख्यमन्त्री बन्न सफल हुनुभयो, त्यो पनि एउटा उदाहरण हो। त्यसपछि पनि प्रश्न लागेकै छ होइन, प्रधान न्यायाधीश, सभामुख होइन, अहिले आएर फेरि मुख्य सचिवमा महिला हुनुहुन्छ।
प्रधान न्यायाधीश महिला भयो, अनि सभामुख महिला हुनुभयो, अनि महिला हुनुभयो। भनेपछि यो भनेको चाहिँ नि राजनीतिक उपलब्धि सँगसँगै महिलाहरूले स्थान पाएको महत्त्वपूर्ण जिम्मेवारी पाउने स्थिति रहेछ भन्ने कुराहरू, क्षमता हिसाबले, निरन्तरताको हिसाबले, योगदानको हिसाबले पाउने रहेछ भन्ने पनि हो त्यो।
निश्चय पनि महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो अब एउटा सामाजिक रूपमा जतिसुकै सङ्घर्ष गरे पनि होइन, त्यसलाई चाहिँ राजनीतिक निकास नदिएसम्म र राजनीतिले त्यसलाई नसमातेसम्म र त्यसलाई एउटा लिपिबद्ध रूपमा अगाडि नल्याएसम्म त फेरि प्राप्ति त नहुने रहेछ नि। यहाँले नै आफ्नो जीवनमा देख्नुभयो नि त, यत्रो लामो सङ्घर्षपछि पछिल्लो 30 वर्ष अझ 10 वर्षमा भएको प्रगति र 72 पछिको प्रगति त फरक छ नि।
है
राजनीतिक एउटा हस्तक्षेप त चाहिँदो रहेछ नि, होइन?
होइन, यो महिलाहरूको अधिकारको कुरा, महिलाहरूको चाहिँ सामाजिक मुक्तिको कुरा, न्यायको कुरा, परिवर्तनको कुरा राजनीतिको एउटा अङ्ग हो भन्छु म, होइन, राजनीतिक व्यवस्थाको एउटा अङ्ग हो। त्यसो भएको हुनाले महिला मात्रै महिलाहरूको समस्या होइन, महिला अधिकारको कुरा मात्रै महिलाहरूको कुरा होइन, यो राष्ट्रिय राजनीतिसँग जोडिया छ। यो चाहिँ नि मलाई लाग्छ समग्र चाहिँ पार्टीहरूको पनि विषय बन्नुपर्छ, राष्ट्रिय विषय हो भन्छु म। त्यसो भएको हुनाले राजनीतिक परिवर्तन सँगसँगै न यो सम्पूर्ण महिला अधिकारका कुराहरू स्थापित हुन थाल्यो नि त।
एकदमै। जस्तो तपाईँको म जीवनी पढ्दै थिएँ होइन, जीवनी पढ्दाखेरि मलाई एउटा कुराले तान्यो कि के तान्यो भन्दाखेरि तपाईँले 28 सालमा एसएलसी दिइसक्नु भएको थियो, भनेको 28 सालको आजभन्दा आधा शताब्दी अगाडिको समय भनौँ न होइन, त्यति बेला महिलाहरूको अवस्था कस्तो थियो हामीले अहिले सोच्न पनि सक्दैनौँ। भन्दाखेरि त्यो बेलामा तपाईँले एसएलसी परीक्षा दिइसक्नु भएको, एउटा सम्पन्न परिवारमा तपाईँ हुर्किनु भएको, कुनै अभाव थिएन होइन, तपाईँको हरेक इच्छा पुर्याइदिने सन्दर्भका कुराहरू थिए। तर अचानक तपाईँ चाहिँ भूमिगत हुनुभयो भनेको एउटा राजनीतिक आन्दोलनमा तपाईँ लागेर तपाईँ एउटा कठोर र सङ्घर्षपूर्ण जीवन तपाईँले रोज्नुभयो, किन?
मैले धेरै कुरा त बुझेको थिएन त्यो बेला पनि, तर चाहिँ नि महिला पुरुष समान छन् होइन, महिलाले चाहिँ हक पाउनुपर्छ अथवा यो चाहिँ नि जुन अहिलेको व्यवस्था छ नि यो व्यवस्था चाहिँ परिवर्तन गर्नुपर्छ भनेर मैले चिनको इतिहास, चिनको क्रान्तिबाट प्रभावित भएको मान्छे म। किनभने म चिनिया भाषा पढ्न जान्थेँ र चिनिया भाषा पढ्दै जाँदाखेरि त्यहाँको किताबहरू हेरेँ नि त, चिनिया क्रान्तिको किताबहरू, लुलानको जीवनी, जेनी मार्क्सको जीवनी लगायत चाहिँ नि त्यो हेर्न थालिसकेपछि चाहिँ नि नेपाललाई पनि हामीले चाहिँ नि क्रान्ति गरेर अगाडि बढाउन सकिने रहेछ भन्ने लाग्यो कि यहाँको विभेद, शोषण, महिला पुरुषको अन्याय, महिलालाई गर्ने अन्याय, यी सबै तमाम हटाउन सकिने रहेछ, चिनको जस्तो हुनुपर्ने रहेछ भन्ने चाहिँ लागेर।
तर यहीँनिर फेरि अर्को प्रश्न आयो कि त्यो 28 सालको कुरा गर्दैछौँ हामी, अहिलेभन्दा आधा शताब्दी अगाडिको नेपाली समाज, महिलाको अवस्था, समाजको चेतनाको स्तर, त्यति बेला तपाईँले चिनिया भाषा सिक्ने कुरा चाहिँ कहाँबाट तपाईँ जोडिनु भयो?
अब म एसएलसी दिइसकेपछि एसएलसीको रिजल्ट आउँछ नि, रिजल्ट आउनलाई त समय पर्खिनुपर्छ।
हो।
अनि मेरो साथी सुलोचना मानन्धर अहिले साहित्यकार हुनुहुन्छ उहाँ, हामी दुईजना साह्रै मिल्ने र केही सिकाउनुपर्छ, केही गर्नुपर्छ भन्ने दुवैजनासँग भावना भएको होइन, हामी झोछे टोलको हो नि त, भावना भएको। त्यसपछि चाहिँ नि दुईजना सल्लाह गऱ्यौँ, जाउँ त अब के गरेर बस्ने, यत्तिकै रिजल्ट आउनु त बाँकी छ, कलेज भर्ना गर्नु त बाँकी छ, त्यसैले जाउँ केही सिकौँ भनेर चाहिँ नि सिक्ने कि जे पनि सिक्ने हामीले। अब स्विमिङ पनि सिक्न गयौँ होइन, अनि त्यो बेलामा त्यो पनि लुकीछिपी फेरि है, घरमा भन्यो भने त त्यहाँ चाहिँ नि अब कुटाइ पिटाइ त खाएकै छौँ नि।
त्यो जमानामा, त्यो बेलामा हो तपाईँले एउटा अर्को चेतनाको लहरसँग जोडिन पुग्नुभयो।
त्यहाँको अब लुकीछिपी त्यो बेला त अब लुकेरै हामी चाहिँ नि भागेरै यो सुरुङ युद्ध हेर्न जान्थ्यौँ। चिनिया क्रान्तिमा सुरुङहरू खनेर होइन त्यसरी प्रयोग भएको थियो नि त। अनि त्यो विभिन्न चाहिँ नि त्यो चिनको चाहिँ नि क्रान्तिको बारेमा देखाएको त्यस्तो भिडियोहरू, फिल्महरू चाहिँ लुकेरै हेर्न जान्थ्यौँ र जोस आउँथ्यो हामीलाई, अब हामीले पनि यस्तै गर्नुपर्ने रहेछ भनेर चाहिँ जोस आउँथ्यो।
त्यो किशोर अवस्थामा।
अनि नक्कल पनि गर्थ्यौँ। अब हामीले गाउँ जाने अभियान पनि सुरु गऱ्यौँ पछि होइन। म सुरु गर्दाखेरि टुम्लेट बोक्ने, अनि त्यसपछि चाहिँ नि ड्रेस चाहिँ नि पाइन्ट र त्यो बेला पाइन्ट भनौँ न, पाइन्ट र कमिज हल्का रङ्गको।
अनि सजिलो थियो त्यो सबै कुरा गर्न त्यति बेला?
अब आफूले चाहिँ नि अब लाएर अब होइन गाह्रो त गाह्रो थियो, तर मेरो परिवार कस्तो हो भन्दाखेरि साह्रै कडा खालको चाहिँ होइन, छोरीहरूले पनि पढोस् केही गरोस् भन्ने खालको हो।
घर परिवारको कुरा, समाजको कुरा होइन?
तर अब त्यो राजनीतिक कुरामा त छुट थिएन नि त, भन्ने चाहिँ थियो नि।
छुट्दैन।
किन हाम्रो घरमा राजनीतिको र पनि कसैलाई पनि मन पनि पराउँदैन, थाहा पनि थिएन, उद्यमी परिवार।
अनि यो भूमिगतको प्रसङ्ग कसरी जोडियो त? तपाईँ भूमिगत जानुभयो नि।
अनि यो अब त्यसो गर्दा गर्दै चाहिँ नि अनि हामीले चाहिँ नि अब अझै सङ्घर्षका धेरै पाटाहरू थिए कि अब काठमाडौँको मात्रै 60 जना हामीले, जबकि बलम्बु देखाएको थिएन, थानकोट थाहा थिएन, 60 जनाको टिम बनाएको थियौँ हामीले।
हजुर।
विचार मिल्ने साथी, क्रान्ति गर्नलाई विचार मिल्ने साथी बनाउनु पर्छ भनेर सिकाएको हुनाले अब जो पाइ त्यसले क्रान्ति गर्न सक्दैन।
एकदमै।
अनि विचार मिल्ने साथी चाहिँ बनाउँदै साथीहरू बटुल्दै बटुल्दै हिँडेर 60 जनाको समूह बनाएको थियौँ। दृढ प्रतिज्ञा गरेर बलिदानदेखि नडराऊ, लाखौँ कठिनाइ हटाई विजय पाउन सामना गर भन्ने खालको त्यो उक्ति भनौँ न होइन, त्यो कण्ठ पार्थ्यौँ। अनि गाउँ गाउँ जाने, अनि अप्ठ्यारो आयो भने त्यही भन्ने है। त्यसपछि गाउँको जनताहरूले जे जे काम गरिरहेछ नि, खेतीपाती गरिरहेछ भने त्यही खेतीपातीमा लाग्ने होइन, अनि मकै गोडिया छ भने त्यसैमा लाग्ने, अनि के के गरिरहेछ त्यो काममा सहयोग गरिदिने कि। तर के भन्थ्यो भन्दाखेरि हामीलाई पत्याउँदैन थियो, यिनीहरू सहरबाट होइन हुने खानेको छोराछोरी,
त्यो पनि उमेर पनि सानो।
उमेर पनि सानो, हुने खानेको छोराछोरी आयो भन्ठान्थ्यो होइन। तर त्यो बेला पनि अलि अप्ठ्यारो चाहिँ थियो, किन अब पञ्चायत व्यवस्था किन आइस त यस्ता मान्छेहरू भन्ने खालको पनि हुन्थ्यो।
हो।
अनि त्यसो गरे पछि चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि गाउँमा जानलाई पाइन्ट सर्ट होइन रहेछ, अनि साडी लाउनु पर्ने रहेछ होइन, दौरा सुरुवाल लाउनु पर्ने रहेछ छोरा मान्छेले भन्ने लागेर अनि सबभन्दा घर आएर सबभन्दा नराम्रो साडी बोकेर पटुका बोकेर अनि बाटोमा बिच बाटोमा पुगेपछि त्यो चाहिँ आफ्नो लुगा चेन्ज गरेर त्यो लुगा लाएर अनि उहाँहरूसँग जान्थ्यो।
उनीहरू जस्तै हुनु पर्यो। अनि कति सालमा भूमिगत जानु, परिवार घर परिवार कहिले छोड्नु भयो?
त्यसपछि मैले बिहाको योजना, अब म धेरै सक्रिय हुन
तपाईँको विवाहको प्रसङ्ग आयो होइन?
थालेपछि अब यो छोरीलाई घरमा राख्नु हुँदैन। अब बुझ्न त मैले त उहाँहरूलाई त भनेको थिइनँ म यसरी लागेको छु भन्ने स्थिति पनि थिएन। अब यो झन् धेरै सक्रिय भयो, राति पनि अबेला आउने, कहिले रातै नआउने होइन भनेर चाहिँ नि त्यसपछि के गर्नु थाल्यो भन्दाखेरि अनि केटा मान्छे अब केटा छ त्यतिसम्म चाहिँ नि भयो है फेरि, तिम्रो केटा छ कि छैन ल भन, अब बिहा गरिदिने भन्यो। अनि मैले ढाँटेँ, केटा त छ, त्यो अमेरिका गइरहेछ भनेर भने, फोटो देऊ नि त भनेर भने कि फोटो दिनु नि त भनेर भन्यो। अब आफूले ढाँटेको कुरा कसको फोटो दिने होइन, अनि मिलेन। त्यसपछि झनै जाने अनि यातना आमा बाहरू रिसाउन थाल्नुभयो होइन, दाईहरू रिसाउन थाल्नुभयो। त्यसपछि चाहिँ नि अब बिहा गरिदिने भनेर सुपारी लिइसक्यो। सुपारी लिएपछि हाम्रो नेवारी कल्चरमा पक्का हुन्छ कि, अनि त्यसपछि सुपारी लिइसक्यो, तर मैले मानिनँ। अनि मैले डराई डराई आमालाई भनेँ, म बिहा गर्दिनँ नि आमा, मेरो लास लैजानुपर्ने हुन्छ, म बिहा गर्दिनँ, म पढ्छु भनेर भने। आरआर क्याम्पसमा पढ्थेँ म। अनि मलाई भन्ने होइन तेरो बाउलाई भन् भनेर भन्यो। अनि बाउलाई भन्ने त आँटै आएन। त्यसपछि अब त यो सुपारी फिर्ता दिएन भने त बिहा हुन्छ मेरो भनेर अनि केटाकै चाहिँ नि बहिनीलाई मैले चाहिँ नि माध्यम जोडेर बोलाएर त्यो सुपारी फिर्ता दिन आउनु, मैले बिहा गर्दिनँ, दाइलाई भनिदिनु भनेर त्यति आँट चाहिँ गरेँ के।
फिर्ता दिनुभयो। त्यो म त्यही त हामीलाई यो कुरा सुनेर गजब लागिरहेछ कि अहिले पनि।
त्यो बेला त्यति आँट गर्नु ठुलै कुरा हो, धेरै ठुलो कुरा हो।
हजुर, धेरै ठुलो कुरा। अहिले पनि महिला शिक्षाको प्रतिशत त बढेको छ, तर पनि धेरै परिवारमा अहिले पनि छोरीलाई किन राम्रो पढाउने भन्दा राम्रो ज्वाइँको लागि पढाउने भन्ने मानसिकता अहिले पनि छ।
हो नि, त्यही त।
त्यसपछि घर छोडिदिनु हो यहाँले?
त्यसपछि अब विवाह तोडियो होइन, अब सुपारी फिर्ता लग्यो। त्यसपछि मलाई कुटपिट सुरु भयो। त्यति मात्रै होइन, मेरो सम्पूर्ण स्कुल पनि म पढाउँथेँ, प्राविमा पढाउँथेँ, स्कुल पनि बन्द भयो। मलाई चाहिँ नि ताला लाएर कोठाभित्र थुनिदिनु भयो होइन। आइन्दा अबदेखि चाहिँ नि स्कुल पनि चाहिँदैन, कलेज पनि जानु पर्दैन, कहीँ पनि जानु पर्दैन।
छोरी बिग्रियो भन्ने भयो,
छोरी बिग्रियो बिग्रियो भनेको न इज्जत गयो नि त, आमा बुवाको ठुलो घराइनको होइन इज्जत गएपछि मलाई कोठाभित्र बन्द गरिदियो।
इज्जत गयो।
अनि जबसम्म चाहिँ हामीले भनेको मान्दैन, हामीले भनेको दासको रूपबाट यो घरमा बस्नुपर्छ, कहीँ जान पाउँदैन भनेर भन्यो। अब मैले त सोचेँ अब यसरी चाहिँ बसिराख्यो भने मेरो जिन्दगी त गयो। अलिअलि थोरै थोरै बुझिसकेको थिएँ जनताको सेवा गर्नुपर्छ भनेर, अनि थोरै चेरा बुझिसकेका थिएँ, गाउँ जानुपर्छ, जनताको सेवा गर्नुपर्छ, त्यसै परिवर्तन आउँदैन, विचार मिल्ने साथी बनाउनुपर्छ, किसानकोमा जानु पर्यो, मजदुरकोमा जानु पर्यो भन्ने चाहिँ नि त्यतिसम्म बुझेको थिएँ।
हो नि, त्यत्रो चेतना आइसकेको थियो तपाईँमा।
अनि त्यसपछि चाहिँ नि मैले अनि अब आमालाई नाटक खेलेँ, आमालाई ढाँटेँ मैले, आमा तपाईँले भनेको सबै कुरा मान्छु नि म, अब मैले भने भने मान्छु, म कहीँ जान्न नि अब भनेर भनेपछि आमाको मन ताला खोलिदिनु भयो। त्यहाँ अब यो घरमा म बस्दिनँ, मलाई यो घरमा बस्यो भने त मेरो त अब सिद्धिन्छ, केही पनि गर्न सक्दिनँ भनेर 36 साल पुस 4 गते 2 पन्नाको चिठी आमा बुवालाई सम्बोधन गरेर होइन, चिठीलाई चिठी मेरो आमा बुवालाई भनिदिनुहोस् यो घरमा म कहिले फर्किन्न भनेर 2 पन्नाको चिठी अनि बहिनीलाई सिरानीमा हालिदिनु, आज होइन भोलि हालिदिनु, नभए त पक्रिन्छ नि त मलाई भनेर अनि भोलि सिरानीमा हाल्न लगाएर अनि सदाको लागि घर छोडेको।
हजुर, भनेर घर छोडेर हिँड्नुभयो।
घर छोडेको कसरी भन्दाखेरि त्यसै घर छोड्न दिँदैन, केही न मेरो हक पनि त लिनु पऱ्यो नि, किन म फर्केर आउन सक्छु कि सक्दिनँ थाहा छैन भनेर मैले बिहाको भोजमा जाने बहाना बनाएँ।
त्यो चेतना छ फेरि।
बिहाको भोजमा जानुपर्ने आमा के गर्ने त भनेर भनेको, लाएर जानुपर्छ होला नि, हाम्रो त गरगहना लाउनुपर्छ नि, राम्रो लुगा लाउनुपर्छ।
गहना फेरि तपाईँको पारिवारिक सुन व्यापारी तपाईँहरूको परिवार त।
अब म जिन्दगीमा सुन नलाउने मान्छे, म अहिलेसम्म पनि लाउँदिनँ। अनि लाउनुपर्छ नि आमा, सबैले लाउँछ होला, मैले मात्रै नलाएर त भएन होला नि त भनेर भने, ल लानु भनेर ढुकुटी कि आमाको ढुकुटी अब खोलिदिनु भयो। ल के के लाने भनेर, अब सुनको गरगहना बनाउने कारखाना होइन, अनि के के लाने भन्यो, चुरा टप औँठी सब चाहिँ नि नेक्लेस होइन, जम्मै एक सेट लियो।
हो नि।
अनि मेरो भाग लिएको होइन, त्यो त भाग खोजेको नि त।
आफ्नो भाग लिनुभयो।
अनि राम्रो लुगा पनि लियो, सबै चाहिने भोज जाने। अनि पोको पारियो होइन, तर म घरमा छोडेर आउनै सकिनँ। सबैको अनुहार सबै त्यहाँ आँखाबाट आँसु झर्न लागिसक्यो है, कसै अब जिन्दगीमा त फेरि आउने त उस्तै छैन।
हो।
तर पनि मैले आँट गरेँ, अब त्यही दृढ प्रतिज्ञा गर भनेर अठोट कसेँ कि अब यो घर छोड्नै पर्छ, समाजको लागि, परिवर्तनको लागि, जनताको लागि भनेर सम्झेपछि अनि मैले पोको पारेको सबै चाहिँ नि झोलासहित चाहिँ नि बाहिर फटाफटी निस्क्यो।
कहाँ जानुभयो त्यसपछि?
अनि त्यो सबै पार्टीलाई बुझाइदिएँ।
त्यति बेला कुन पार्टीमा हुनुहुन्थ्यो?
त अब तत्कालीन नेकपा माले सुरुवात भइसकेको थियो होइन, अनि त्यहाँ पार्टीलाई बुझाइदिएँ मैले। त्यो बुझाएको कसलाई भन्दाखेरि अमृत बोरा बागमतीको इन्चार्ज श्याम उहाँको नाम।
पछि जीवनै जोडिनु रहेछ होइन?
अनि उहाँलाई चाहिँ सबै भन्यो, उहाँ नै इन्चार्ज, उहाँले नै सबै कुरा मिलाउने कामहरू गर्यो नि त, पार्टीले निर्णय गर्यो।
जसरी घर छोड्नुभयो र जसरी राजनीतिमा लाग्नुभयो र आज हामी स्टुडियोमा बसेर कुरा गर्दै गर्दाखेरि नेपाली महिलाको जीवनमा कति रूपान्तरण देख्नुहुन्छ, एकचोटि तुलना गर्नुहोस् न।
अब त्यो सबै कुराहरू चाहिँ नि चेतना र शिक्षा चाहिँ नि जागृत भएको हो नि त। शिक्षा र चेतना यति चाहिँ नि वृद्धि भयो, महिलाहरूमा पढ्न पायो होइन, अब देश दुनियाँहरू डुल्न पायो, सबै समाजै चाहिँ नि यहाँसम्म आइपुग्यो, परिवर्तन भयो,
अब राजनीतिक एउटा निकासले गर्दाखेरि अहिले हाम्रो सङ्घीय संसदमा 33% महिला हुनुहुन्छ, स्थानीयमा 40%को हाराहारीमा महिला हुनुहुन्छ होइन?
महिला हुनुभयो होइन, चालु छ। त्यो पनि स्थानीय निकायको निर्वाचनमा त्यो बेला निर्णय गरेर कानुनी रूप दिएर चाहिँ नि 40% गरे हो नि त।
हो। अनि यतापट्टि हेर्ने हो भने यो आरक्षणको नीति अवलम्बन गरिसकेपछि हाम्रो निजामती कर्मचारीमा पनि 28% महिला पुग्नुभयो, जुन 10 वर्ष अगाडि यसको आधा थियो होइन?
पुग्नुभयो, पुग्नुभयो।
भन्दा तपाईँहरूको सङ्घर्षले त्यो सामाजिक मुद्दाले राजनीतिक निकास पाएर आज हामी प्रगतिको कुरा गरिरहेछौँ होइन?
हो यो त्यसैले मैले भने नि, यो राजनीतिक उपलब्धि सँगसँगै महिलाहरूको होइन जीवनमा आएको परिवर्तन र महिलाहरूको हक र स्थानको लागि यति चाहिँ परिवर्तन भएको हो, अधिकार स्थापित भएको हो कि।
त्यसो तपाईँको जीवनले थोरै छोटकरीमा हजुर। निकै निकै नै। तर तपाईँको त्यो जीवनकाल सम्झिँदाखेरि त घर छोडेर गइसकेपछि जसरी राजनीतिमा जोड्नुभयो त्यति बेलाको समाज महिला होइन घर छोडेर जानुभएको छ, त्यो बिचको सङ्घर्ष त शब्दमा भन्न सकिँदैन होला।
त्यो भनेर अब डन्डी कथा हो होइन, साध्य छैन। किन भन्दाखेरि मऱ्यो कि बाँच्यो थाहा थिएन, अब कहाँ मऱ्यो कि बाँच्यो के थाहा त होइन, कहाँ गयो।
अनि कहिले फर्किनु भयो त घर फेरि?
बहुदल आइसकेपछि मात्रै आमासँग जेल परेँ कि म चाहिँ झापामा जेल परेँ।
झापामा।
झापामा भन्दा पनि इलाममा 46 सालमा चाहिँ बहुदल नआउँदै चाहिँ जेल परेँ। अनि त्यसपछि यातना यति सुरु भयो नि, सामग्रीसहित परेको थियो कि मेरै सामग्री परेको थियो, यति यातना सुरु भयो, सिस्नो पानी लगाउनेदेखि लिएर दिनौँ कुट्ने, भाटाले कुट्ने होइन, अब मार्यो भने पनि म बरु मर्न तयार भएँ कि।
हो हो।
त्यसो गरिसकेपछि अनि चाहिँ नि सरसम्पर्क चाहियो। अब मैले मिना श्रेष्ठ म काठमाडौँको झोचेको भनेर भने। अब त्यसपछि पुलिस पठायो। मेरो बा मऱ्यो कि बाँचे थाहा थिएन नि त, यो मरिसक्यो होला भनेर भन्थ्यो।
हो।
तर अन्यल थियो कि परिवार, सबै समाज, अब हाम्रो नाता कुटुम्ब होइन।
अनि आमालाई खबर गयो?
अनि त्यसपछि झोछेमा खबर पठायौँ। अनि बा आउनुभयो इलाममा, बा मलाई भेट्न आउनुभयो।
ए, कस्तो थियो त्यो क्षण मिलनको त्यत्रो वर्षपछि होइन?
बा त बेसरी रुनुभयो होइन, अब म त कठोर भइसकेको थिएँ, बा त बेसरी रुनुभयो। अनि सिग्नेचर गरेर म साक्षी बसेर लैजान्छु भन्नुभयो। मैले भनेको मलाई मात्रै होइन बा, तिनजना छौँ, तिनैजनालाई लैजानुहोस् तपाईँले, ल सक्नुहुन्छ भने लैजानुहोस् भनेर पनि के को दिन्थ्यो होइन, दिएन। तपाईँ फर्किनुहोस्, तपाईँको इज्जत पठाउने काम गरेको छैन बा, म यहाँबाट छुट्छु, म चाहिँ म कस्टडीमा धेरै हुँदैन, म चाहिँ नि अदालतबाट छुट्छु र तपाईँलाई भेट्न आउँछु, तपाईँ फर्किनुहोस्, नरोइकन जानुहोस् बा भनेर भने। डिएसपीले त हेर हेर यो छोरी कस्ती, बाउ चाहिँ नि कस्तो भनेर गाली पनि गर्यो।
छोरी नरुने बाउ रुने,
रुने होइन, अब बाउलाई त पर्ने भइगयो नि, कहिले जेल होइन नपरेको। अब हाम्रो पुस्तामा त अब जेल नेल खाएको त थाहै छैन कसैलाई।
थाहै छैन नि त्यो कुरा।
अनि इज्जतको सवाल पनि भयो होइन, प्रतिष्ठाको सवाल पनि भयो।
हो। अष्टलक्ष्मी शाक्यज्यू, धेरै महत्त्वपूर्ण रूपमा तपाईँले सङ्घर्ष गर्नुभयो अनिमा सङ्घसँग जोडेर पनि होइन। अब राजनीतिक दलसँग त हामीले बारम्बार कुरा गरिरहेछौँ भन्दाखेरि महिलाका मुद्दामा पनि तपाईँहरू गम्भीर भएर लाग्नुभएको हो। शिक्षाको कुरा भयो पहिला, त्यसपछि कामको कुरासँग जोडेर, ज्यालाको कुराहरूसँग जोडेर समान कामको समान ज्यालाका मुद्दाहरू थिए होइन। त्यसपछि गएर हिंसाका कुराहरूमा जसरी लाग्नुभयो नि, आज अघि नै मैले बारम्बार भनिरहेको छु कि यी सामाजिक मुद्दाहरूले त्यति बेला निकास पाए जब यी मुद्दा राजनीतिसँग जोडिए र यससँग चाहिँ व्यवस्थासँग जोडिए, अनि मात्रै यसले निकास पाए, संविधानमा ठाउँ पाए, कानुन बने होइन।
हो, निकास पाए।
यहाँनिर तपाईँको जीवन हेर्दाखेरि तपाईँ संविधान सभा सदस्य पनि हुनुभयो होइन, राष्ट्रिय सभाको सदस्य पनि हुनुभयो, काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित पनि हुनुभयो। अब अहिले नेकपा एमालेको तपाईँ अहिले केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, प्रथम तपाईँ चाहिँ नि यो मुख्यमन्त्री महिलामा तपाईँ हुनुहुन्छ होइन। त्यसै गरिकन तपाईँले दुई पटक मन्त्री भइसक्नु भएको छ होइन, उद्योग मन्त्री र महिला बालबालिका तथा तत्कालीन रूपमा समाज कल्याण भन्थ्यौँ हामी होइन, अहिलेको ज्येष्ठ नागरिक।
उद्योग मन्त्री, महिला बालबालिका, हो,
त्यसै गरी तपाईँको कृतिहरू पनि म हेर्दै थिएँ, मेरो पाइला मेरो अनुभव भन्ने, त्यसै गरिकन प्रेरणादायी महिलाहरू, सङ्घर्षशील योद्धाहरू सम्पादन गर्नुभयो यसमा होइन।
त्यो चाहिँ नि सम्पादन मात्रै गरेको।
अब थोरै बदलिएको कुरा गरौँ। जस्तो अहिले हामीले हाम्रो 72 सालपछिको मात्रै कुरा गर्ने हो भने गजबको संविधान आयो, अघि नै हामीले कुरा गऱ्यौँ, सामाजिक न्याय भनेको छ, त्यसपछिको समावेशिताको कुरा गरेको छ, समानताको कुरा गरेको छ, विशेष व्यवस्थाहरूको कुरा गरेको छ, हामीलाई महिलाको हक भनेर छुट्टै हक दिएको छ, धेरै कुराहरू छन् कि यसमा हामीले यदि विश्लेषण गर्ने हो भने। तर पनि अहिले पनि यो हाम्रो राज्यको मानसिकता महिलाहरूप्रति चाहिँ उदार छैन है, किन भन्दाखेरि अहिले पनि वर्तमान संविधानले पनि महिलालाई समानताको अधिकार चाहिँ दिन सकेन।
महिला पुरुष समान छन्। यो देशको चाहिँ नि अब यो गणतन्त्र ल्याउनुको लागि महिलाले बलिदान गरेका छ, त्याग गरेका छ, योगमाया न्यौपानेदेखि लिएर होइन, साना साधना मङ्गलादेवीदेखि लिएर यत्रो दुःख गरेर यहाँसम्म आइपुगेपछि उहाँहरूको योगदान त्यागलाई उहाँहरूको चाहिँ नि सम्मानको लागि पनि होइन र अगाडि बढाउनुपर्छ भनेर भनिरहँदाखेरि त्यो बेला धेरै बहस छलफल भयो होइन, बहस छलफल भयो।
हो नि।
अहिलेको जस्तो थिएन, निष्क्रिय थिएन, अहिले अलिकति निष्क्रिय भएको म सम्झिन्छु। त्यो बेला बाहिरबाट पनि धेरै होइन महिलाहरू पनि एकजुट भएर लागेका थियो, भित्र हामी एकजुट भएर लागेका थियौँ, धेरै बहस छलफल पनि चलेको थियो।
हो नि।
तर चाहिँ नि अब हामीले सकेनौँ भनौँ न, यति सकेनौँ, यतिसम्म त धेरै उपलब्धि नै हो भन्नु म।
त्यहाँसम्म सकेनौँ, केही त सक्यौँ होइन, केही त सक्यौँ होइन। तर पनि हामीले जुन
तर यो लागू गर्ने सवालमा नि अहिले पनि तपाईँले पनि भन्दै हुनुहुन्छ अब यत्रो उपलब्धि छ, यदि संविधानमा भएको मात्रै उपलब्धिलाई अहिले हामीले कार्यान्वयन गर्न सकेको भए नि योभन्दा धेरै स्तर महिलाहरू अगाडि बढ्थ्यो।
एकदमै यो सोचको कुरा हो। अर्को कुरा पनि मलाई सम्झना भइरहेछ, 2046 को परिवर्तनपछि राजनैतिक दलका महिलाहरू यहाँहरूले नै एउटा अन्तरपार्टी महिला सञ्जाल खोलेर यो सबै एउटा यस्तो फोरम थियो जहाँ चाहिँ पार्टीभन्दा माथि उठेर महिला मुद्दाको निम्ति एकदमै ठुलो राम्रो कामहरू पनि भएको थियो कि, तर अहिले आएर त्यो त फेरि हराएको जस्तो भएको छ नि त।
हो नि, हो नि। अन्तरपार्टी महिला सञ्जाल हामीले बनायौँ त्यो बेला। किन त भन्दाखेरि महिलाको इस्यु राष्ट्रिय इस्यु हो, साझा इस्यु हो, यो कुनै अपुक चाहिँ नि महिला सङ्गठनको इस्यु होइन, पार्टीभन्दा माथि उठ्नुपर्छ भन्ने कुराहरू।
हो, त्यसले राम्रो काम पनि गर्यो के फेरि।
दोस्रो भनेको त्यहीँभित्र चाहिँ महिला सांसद समूह बनायौँ हामीले, संसदभित्र महिला सांसद समूह बनाएर अब त्यहाँ त्यो ककस सकस अनेकौँ पनि आयो, तर पनि हामीले त्यो बनाएर चाहिँ साझा बनायौँ होइन।
हो।
अर्को भनेको चाहिँ नि महिला सुरक्षा दबाब समूह बनायौँ। अब हिजो बनेका सङ्गठनहरू, साझा सङ्गठनहरू निष्क्रिय भएका छन्। अब त्यो बाटो बिराएको हो कि अथवा उद्देश्यप्रति अल्मलिएको हो कि थाहा छैन। म बारम्बार कराउँछु कि यो भएन, महिला सङ्गठनहरू किन चाहिँ यो कमजोर भयो, हाम्रै लगायत सबै महिला सङ्गठनहरू एक ठाउँमा किन आउन सकेन भनेर।
जसको यसको परिणाम हेर्नु न, जस्तो 33% महिला सहभागिता भनेर भनिदिँदाखेरि हाम्रो संसदमा 33% लागू भयो, किनभने त्यसको कानुन छ। तर संविधानको मर्म भनेको त समानुपातिक थियो, तर 33 त्यहाँ आउँदाखेरि पनि त्योभन्दा बाहेक जहाँ बाध्य पारेको छैन नि, त्योभन्दा बाहेक त फेरि कहीँ पनि फेरि त्यो 33% न सरकारमा देखिन्छ न राजनैतिक दलभित्र देखिन्छ।
अब होइन, एक त त्यो 33% पनि कहाँ कहाँ लागू भएको छ त?
यो त दुःखको कुरा छ नि एकदमै।
दोस्रो भनेको चाहिँ पार्टीभित्र पनि बल्ल बल्ल यसपालि हाम्रो केन्द्रीय कमिटीमा 33% भयो, काङ्ग्रेसको पनि अलिकति भयो होला भन्छु म होइन। अब अरू पार्टीको त हुनै सकेन, संविधानलाई त आत्मसात गर्न सकेका छैन। अनि संविधान संशोधन गरेर नयाँ ढङ्गले अग्रगति दिने कुरा त यो पर सोचको कुरा भयो। अहिले कस्तो भयो भने नि,
त्यहीँनिर एउटा कुरा नि, जस्तो एउटा कुरा नि मैले बिचमा सोध्न मन लाग्यो, जस्तो राजनैतिक दलले पनि सकि नसकी 33 पुर्याउने, अनि त्यसपछि गएर कानुनले बाध्य पारेको हुनाले सङ्घीय संसदमा पनि 33% छ, तर निर्णायक मत भनेको त 51% हुन्छ नि। भन्दाखेरि न राजनैतिक दलमा न त सङ्घीय संसदमा अथवा अन्य संसदमा महिलाहरूको निर्णायक मत नै छैन नि।
छैन।
छैन। अब त्यसैले त अब महिलाहरू 33% को कुराभन्दा माथि जानु पर्यो होइन। अब 33% लागू भयो भएन त्यो आफ्नै ठाउँमा छ, तर त्यसमा सीमित हुनु हुँदैन। मेरो एकदम प्रष्ट कुरा, त्यति सीमित हुनु हुँदैन, किन जनसङ्ख्याको आधा आधीभन्दा बढी महिला 51% महिलाहरू छन्।
एकदमै।
अनि सधैँभरि चाहिँ त्यसो कहिले लागू होला, 33% कहिले लागू गर्ने भनेर मात्रै बस्यो भने हामी झन् पछाडि पर्छौँ। त्यसो भएको हुनाले महिलाहरूको क्षमता, योग्यता, उनीहरूको सङ्घर्षशील होइन जीवनीहरू, यी सम्पूर्ण कुरा हेर्दाखेरि अब अगाडि फड्को मार्नुपर्ने छ र फड्को मारेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको अब समानताको हक, बराबरीको हक, यो ढङ्गले चाहिँ अब हामीले आवाज उठाउनुपर्छ, जानुपर्छ।
एकदमै। जस्तो दिगो विकास लक्ष्यले पनि भन्छ नि होइन, अबको 6 वर्षपछि 2030 सम्ममा त महिला पुरुष त आधा आधा बराबरी हुनुपर्छ भन्छ, नेपालले हस्ताक्षर पनि गरेको छ कि त्यो अब कसरी सम्भव होला त?
गरेको छ। अब त्यो हस्ताक्षर पनि नेपाल चाहिँ कस्तो छ भन्दाखेरि हस्ताक्षर पनि गर्छ भन्ने ठाउँमा चुक्नुहुन्न, तर गर्ने बेलामा चाहिँ नि सबै चुक्या हुन्छ, अप्ठ्यारो हुन्छ के।
यही तालले त सम्भव देखिँदैन।
त्यसो भएको हुनाले पनि महिलाहरूलाई चाहिँ महत्त्वपूर्ण पद दिने बेलामा पनि चुक्या हुन्छ होइन। र अब आफ्नै पार्टीभित्र पनि अनेकौँ अनेकौँ चाहिँ नि के अब महिलाहरू एकजुट हुन नदिनुको लागि पनि चलखेल पनि धेरै हुन्छ कि। अब त्यो यसम्यानहरू आफ्नो गुटगत गतिविधिहरू गर्ने होइन, महिलाहरूलाई त स्वतन्त्र ढङ्गले छोडिदिनु न भन्छु म के।
जस्तो तपाईँ त अब नेपालको एउटा शक्तिशाली भनौँ न एकदमै अगाडि आएको राजनैतिक दल नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष पदमा हुनुहुन्छ, जुन राजनीतिक स्तरले हो भने एकदमै शक्तिशाली र तपाईँ माथि हुनुहुन्छ पदीय हिसाबले हेर्दाखेरि। कसरी हेर्नुहुन्छ, कसरी हेरिन्छ महिलाको मुद्दा, महिलाको सहभागिताका सवालमा त्यहाँभित्र चर्चा हुँदै गर्दाखेरि यो चाहिँ राज्य शक्तिको एउटा महत्त्वपूर्ण अङ्ग हो भनेर स्वीकार गरिन्छ कि होइन, चुप लगाउनको निम्ति केही प्रतिशत देऊ अनि त्यसपछि अरू मुद्दामा लाग भने जस्तो कुराहरू हुन्छ?
अब हामी त हाम्रै पार्टीभित्र पनि धेरै लड्यौँ होइन, धेरै लडेर यो ठाउँसम्म आइपुग्या हो भन्छु म होइन। अब पहिला त त्यति पनि थिएन नि, धेरै चाहिँ नि अब विभेदै थियो, तर लड्दा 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 हामीले आवाज उठाउँदा उठाउँदा त्यो पनि अखिल नेपाल महिला सङ्घ।
हो
तपाईँलाई एउटा कुरा गरौँ, हामीले चाहिँ नि 9 केन्द्रीय कमिटीको बैठक हामी भन्छौँ, 64 साल जस्तो लाग्छ।
हो
त्यो बेला महिला विभाग थियो कि, अनि महिला विभागले 8वटा एजेन्डा छलफल गरेर हामीले केन्द्रीय कमिटीको बैठकमा राखेका थियौँ पहिलोचोटि। अनि त्यही बेला चाहिँ नि नागरिकताको कुरा, एकट्याईको कुरा, प्रजनन हकको कुराहरू, सम्पत्तिमा समान हकका कुराहरू, अंशवंशका कुराहरू सबै छलफल गरेर पारित गरेर अनि विद्या भण्डारीले अनि संसदमा पेस गरेको हो नि त।
हो।
अनि सबै पार्टीको अन्तर्पार्टी महिला सञ्जाल थियो, अनि सबै पार्टीको चाहिँ यो साझा इस्यु बनाउनुपर्छ भनेर अन्तर्पार्टी महिला सञ्जालले पनि स्वीकारेर अनि अगाडि बढेको हो नि त।
कति गजब काम भयो नि त, त्यही कुरा अघि म जोड्दै थिएँ कि
त्यो बेला त मलाई त लाग्छ त्यो बेला चाहिँ नि जुन चाहिँ नि जे चेतना थियो नि हामीसँग, जे चाहिँ नि हामीले चाहिँ बुझेका थियौँ नि, त्यसलाई हामीले पहलकदमीका साथ विकास गऱ्यौँ कि साझा मुद्दाको रूपबाट विकास गऱ्यौँ भन्ने लाग्छ मलाई।
यो त ऐतिहासिक मोड थियो भनौँ एउटा। अनि अष्टलक्ष्मी शाक्यजी, एउटा अर्को पनि कुरा उठिरहेको छ नि, जस्तो अब संविधान चाहिँ संशोधन गर्ने भन्ने कुरा अब व्यापक छ, चर्चामा छ होइन, त्यहीँनिर यो समानुपातिकका कुराहरू र आरक्षणका कुराहरूमा पुनर्विचार गरिनुपर्छ भन्ने जस्ता आवाज पनि आइरहेछन्। त्यसले गर्दाखेरि हाम्रा यी उपलब्धिहरूलाई कसरी संरक्षण गर्ने भन्ने पनि एउटा चिन्ता सुरु भएको छ। कसरी हेर्नुहुन्छ कुरालाई?
अब यो छलफल चाहिँ सुरु गर्नुपर्छ होइन। अब यो सवालमा चाहिँ नि महिलाहरू अलिक सक्रियतामा कम कम देख्छु म, त्यसैले यस्तै यस्तै बहसबाट तपाईँहरूकै यो माध्यमहरूबाट चाहिँ नि छलफल सुरु गर्नुपर्छ। अब पछाडि हट्ने कुराहरू आउँदैन, यतिसम्म अगाडि बढिसकेपछि महिलाहरू अब सक्षम छन् र अब पुरुष मात्रै होइन, महिलाले नेतृत्व लिन सक्छ रूपान्तरणको लागि, समृद्धिको लागि, विकासको लागि, सामाजिक न्यायको लागि महिलाले नेतृत्व लिन सक्छ। त्यसैले महिलाहरूलाई अवसर दिनुपर्छ, महत्त्वपूर्ण पद दिनुपर्छ भनेर जानुपर्छ।
एकदम। अनि अर्को कुरा पनि आइरहेछ नि, जस्तो अब 33% नघट्ने तर राष्ट्रिय सभामा मात्रै दिने कि अथवा महिलाहरूको मात्रै छुट्टै क्षेत्र आएर यो निर्वाचनको क्षेत्र छुट्याएर उहाँहरूको मात्रै प्रतिस्पर्धा गरेर ल्याउने कि भन्ने यस्ता किसिमका कुरा पनि अहिले बजारमा छन्।
अब यो बहसको विषय होइन, छलफलको विषय। अब महिलाहरूको त्यो पनि हुँदैन, होइन होइन, राष्ट्रिय सभामा मात्रै थन्क्याउने कुरा पनि आउँदैन।
फेरि राष्ट्रिय सभामा लगेर राखिदियो भने फेरि यो देशको कार्यकारी हुनबाट उहाँलाई वञ्चित गरिन्छ।
संरचना भनेको जुन तिनै तहको संरचना छ नि त, स्थानीय तह, राष्ट्रिय सभा, प्रतिनिधि सभा अनि प्रदेश सभा, सबै ठाउँमा चाहिँ त्यही ढङ्गले हुनुपर्छ।
हरेक तहमा अर्थपूर्ण सहभागिताको कुरा आउनु पर्यो होइन?
महिलाहरूको इस्यु तब मात्रै सशक्त भएर जान्छ सबै तहबाट होइन। अब भन्ने मलाई लाग्छ कि त्यो कतै थन्क्याउनुको लागि त्यो सीमित बनाउनु हुँदैन। अर्को भनेको चाहिँ नि यो निर्वाचन प्रणालीमै चाहिँ सुधारहरू चाहिँ हुनुपर्छ। कसरी गर्ने त भनेर सुरक्षित हुने कसरी, निर्वाचन प्रणाली। अहिलेको निर्वाचन प्रणालीबाट त महिलाहरूलाई धेरै अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
अनि तर चाहिँ नि पहिला पनि उठ्या हो, तपाईँले अघि भन्नुभयो नि महिलाहरूको मात्रै छुट्टै चाहिँ निर्वाचन प्रणाली बनाउने, त्यो पनि म मान्दिनँ।
हो,
पुरुष महिला त स्वस्थ प्रतिस्पर्धा गरेर अगाडि बढ्न त सकिन्छ नि त।
वातावरण सिर्जना गरेर बलियो पो बनाउनु पर्यो त।
महिलाको लागि महिला मात्रै होइन के, महिला र पुरुष हो, त्यो गर्नु हुँदैन भनेर पहिले हामीले यो हुँदैन है, छुट्टै निर्वाचन क्षेत्र हुँदैन, पुरुषसँगै चाहिँ प्रतिस्पर्धा गरेर जानुपर्छ।
त्यो त छुट्याउने कुरा भयो फेरि। यो आरक्षणको सवालमा किन पनि चर्चा गर्छन् भन्दाखेरि यसको दुरुपयोग भयो भन्नेहरूको पनि एउटा मत चाहिँ छ है, यसको दुरुपयोग भयो त्यस कारणले गर्दा पनि अब चाहिँ प्रतिस्पर्धामा जानुपर्छ भन्ने कुरा।
यस्तो नि अब आरक्षण कहिलेसम्म चाहिने भन्ने कुरा त्यो बेग्लै छलफलको विषय होला होइन।
हजुर, अब 10 वर्षमा पुनरावलोकन हुनुपर्छ भन्ने कुरा आइरहेछ नि।
अब तर आरक्षण जुन आरक्षण दिइरहेछ नि, आरक्षणको नामबाट लिइरहेछ नि, त्यो पनि तरिका बेठिक छ। किन भन्दाखेरि आरक्षण भनेको त अलिकति अगाडि बढ्न नसक्ने, अलिक पछाडि परेको पारिएकोलाई अगाडि ल्याउने, विभिन्न जातिहरू विभिन्न विशेषताहरू छन् त नेपालमा, त्यसलाई मध्यनजर राखेर बनाएको।
हो हो नि।
तर अहिले त के भन्दाखेरि आफूलाई लागेको मान्छे को ल्याउनु पर्छ, आरक्षणमा ल्याइहाल्यो। यो तरिकाबाट उपयोग गर्नु हुँदैन आरक्षणलाई।
तर त्यो भइरहेको हुनाले त यत्रो एउटा जनमानसमा पनि आरक्षणप्रति एउटा वितृष्णा, एउटा प्रश्न लाग्ने ठाउँ त हामीले सृजना गऱ्यौँ नि।
त्यो त उपयोग मात्रै होइन, दुरुपयोग भयो भन्छु म। यही कारणले आरक्षणलाई ठिक ढङ्गले उपयोग गर्न नजानेको, नसकेको, नगरेको कारणले गर्दाखेरि चाहिँ नि नगरेको टिप्पणी चाहिँ नि आज आरक्षणको टिप्पणी यसरी उठ्या छ भन्ने लाग्छ मलाई।
जानेको पनि हो, सबै हो, तर नगरेको भनौँ होइन, उहाँले बुझ्नु भएको छ नि।
त्यसो भएको हुनाले आरक्षण सम्बन्धी सबभन्दा पहिले दलको नेताहरू प्रष्ट हुनुपर्छ। यो कसैको होइन, आफ्नो मान्छेलाई दिनुको लागि होइन, अवसरको पछाडि पारेकोलाई अवसर दिने हो नि त यो भन्ने कुरा चाहिँ नि तपाईँले भन्नुभएको छ, बुझाएको छ, तर आफूलाई प्रयोग गर्छ, आफ्नो लागि प्रयोग गरेको छ।
हो, अत्यन्तै महत्त्वपूर्ण विषयमा आज हामी चर्चा गरिरहेका छौँ। तर अब अन्तिम अन्तिमतिर पनि आयौँ हामी। जस्तो अब एउटा कुरा त अघि पनि हामीले गऱ्यौँ, तर फेरि पनि मलाई अन्तिममा पनि एउटा सुझावको रूपमा पनि त्यो विषयमा प्रवेश गर्न मन लाग्यो। यो जाँदै गर्दाखेरि चाहिँ नि यो जस्तो महिलाहरू जो समानतामा विश्वास गर्छन् र एकअर्कासँग जोडिएर बलियो भएर परिणाम पनि देखाइसकेका छन् विगतमा, महिला राजनीतिक दलका महिला हुन् अथवा अधिकारकर्मी महिला हुन्, उहाँहरूले अब एउटा साझा सवाल बनाएर हिँड्नुपर्ने मुद्दाहरू छन् होइन, कसरी अगाडि बढ्ने होला, त्यो महिलाहरू कसरी अगाडि आउनु होला र कस्तो किसिमको मुद्दाहरूलाई चाहिँ साझा बनायौँ भने हाम्रो एउटा अर्को मोडको प्रस्थान बिन्दु चाहिँ राम्रो हुन्थ्यो।
छन्। पहिलो कुरा त राजनीतिक दलको जुन महिला सङ्गठनहरू छन् नि त, म प्राथमिकता त्यहाँ दिन्छु कि महिला सङ्गठनहरू छन्, त्यो महिला सङ्गठनहरू एक ठाउँमा बसेर अहिले जुन इस्युहरू उठिया छ नि, संविधान संशोधनदेखि लिएर के संशोधन त कसरी संशोधन गर्ने होइन, त्यो बहस छलफल सुरु गर्नु पर्यो होइन। अब मिडिया मार्फत पनि गर्नु पर्यो र आफ्नै पनि एउटा प्रष्ट सोच बनाउनु पर्यो। त्यसपछि सामाजिक महिला सञ्जालहरू छन्, महिला सङ्घ संस्थाहरू छन्, महिला अब विज्ञहरू छन्, उहाँहरूसँग पनि बसेर छलफल गरेर एउटा साझा मुद्दा यसरी हुनसक्छ है, अबको रूपान्तरणमा, अबको चाहिँ संविधान संशोधनमा यसरी जान सकिन्छ है, धेरैभन्दा धेरै महिलाहरूलाई चाहिँ नि अब कोलबन्द गर्नको लागि होइन, महत्त्वपूर्ण पदमा पुर्याउनको लागि र महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याउनको लागि चाहिँ नि यसरी जान सकिन्छ भनेर बसेर छलफल गरेर एउटा एजेन्डा तयार गर्यो भने चाहिँ मलाई लाग्छ नसक्ने केही पनि छैन।
47 सालपछिको अवस्थामा राजनीतिक दलभित्रका महिलाहरू, हाम्रो नेताहरू, महिला नेताहरू अहिलेको कतिजना उहाँहरू नै निरन्तर हुनुहुन्छ धेरै जस्तो। उहाँ अहिले राजनीतिक दलको अलिकता नियन्त्रण बढेको हो यो एउटा स्वतन्त्र विचार राख्नलाई अथवा यस्तो किसिमको हामीले सञ्जाल बनाउनुको निम्ति अलिकता कडा भयो, कसिएको हो यो?
अब त्यो होइन भन्न सकिन्न, प्रष्ट कुरा होइन भन्न सकिन्न, त्यो अलिकति हो नै होइन, अप्रत्यक्ष नियन्त्रण भनौँ न, सङ्कुचित होइन, अलिकति अङ्कुशी। तर मैले भने नि अब हामी त नागरिक हौँ नि, यो देशको नागरिक भइसकेपछि पार्टीको पनि एउटा जिम्मेवार चाहिँ नि होइन कार्यकर्ता नेता भइसकेपछि आफूले स्वतन्त्र ढङ्गले विचार राख्न सक्ने आँट हिम्मत बोक्नुपर्छ र कसैको नियन्त्रणमा बस्न पनि जरुरी छैन र संविधानले पनि दिएको छैन होइन। र हामी आफ्नो स्वतन्त्र चाहिँ अस्तित्व बोकेर हिँड्ने हो भने त्यसरी गर्नु पनि हुँदैन।
फेरि यो पनि देखिएको छ कि हामीले गम्भीर भएर नेतृत्वलाई बुझाउन सक्यौँ भने परिवर्तन पनि भएको छ कि फेरि धेरै त्यस्ता उदाहरणहरू छन् होइन, बुझाउन सक्नु पर्यो।
अब गम्भीर भएर होइन नि, बुझाउन सक्नु पर्यो नि त। बुझाउन सक्ने भन्दा पनि आफै यस्तो नि, अब नेतृत्वलाई त बहस छलफल चलाउनु पर्यो नि, नेतृत्वसँग प्रष्ट कुरा राख्न सक्नु पर्यो, आँट चाहियो, हिम्मत चाहियो।
ऐक्यबद्धतामा हामी जोड दिइरहेछौँ कि त्यसमा।
नेतृत्वले के भन्ला भन्ने कुरा छोडिदिनुहोस्, आफै पनि नेता हो नि त। रूपान्तरणमा लाग्ने भनेपछि त त्यो नेतृत्व हो नि त।
एकदमै।
उनीहरू सबैले स्वतन्त्र ढङ्गले आफ्नो विचार राख्न पाउनु पर्यो, स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ होइन भूमिका खेल्न पाउनु पर्यो।
र त्यसमा बहस छलफल चलाउनुपर्छ भन्छु। डराउनु पर्ने, आत्तिनु पर्ने अथवा चाहिँ के भन्ला कि मलाई चाहिँ निषेध गर्ला कि, निषेधको पनि बाटो छ।
एउटा आह्वानै गरौँ न त होइन कि अब सकारात्मक रूपले अब समाज रूपान्तरणका कुरा भएर अब संविधान संशोधनका कुरा भइरहेछन्, त्यहाँ महिलाका मुद्दा यस्तै हुनुपर्छ भनेर हाम्रा साझा सवाल जुन हरेक राजनैतिक दलभित्र हामीले दिन सकौँ, त्यस्तोको निम्ति हामी एक ठाउँमा आउन सक्छौँ कि तपाईँले के आह्वान गर्न सक्नुहुन्छ कि यसको लागि?
मैले त बारम्बार भनिराखेको छु होइन, मैले ठाउँ ठाउँमा जाँदाखेरि पनि, प्रशिक्षणमा जाँदाखेरि पनि हाम्रै महिला सङ्गठनलाई पनि होइन, कम्तीमा पनि एक ठाउँमा जम्मा हुनु होइन, महिला सांसदहरूलाई पनि तपाईँहरू चाहिँ किन अलग अलग भएर पेस भइराख्ने, एक ठाउँमा भएर साझा इस्यु बनाइदिनुहोस् होइन। कसैले चाहिँ नि अब त्यहाँ जाने अलिकति अप्ठ्यारो पार्ला भन्ने कुराहरू मान्नै पर्दैन नि। साझा मुद्दा भएपछि त्यसलाई सहज बनाउन धेरै सजिलो हुन्छ। संविधानमा त्यसै प्रवेश पाएको होइन नि त, संविधानमा महिला मुद्दा त्यसै प्रवेश पाएको होइन, साझा भएरै प्रवेश पाएको हो नि त।
एकदमै एकदमै।
अब मुलुकी ऐन 11औं संशोधन विधेयक हामीले छलफल गरिरहँदाखेरि होइन, तपाईँहरू आफै लाग्नु भएको थियो, तपाईँहरू बाहिरबाट लाग्नुभयो, हामी भित्रबाट लाग्यौँ।
त्यही त हामीले सराहना गऱ्यौँ नि त त्यति बेलाको राजनीतिक अन्तर्पार्टी महिला दलहरूको। एकदमै।
मुलुकी ऐन 11औं कति राम्रो ढङ्गले बहस छलफल चल्यो होइन, अहिले चाहिँ पारित भयो।
भने हामी अझै पनि एकजुट भएर धेरै फरक पार्न सक्छौँ।
त्यसले पनि त्यो सक्छौँ, अहिले त झनै सक्छौँ। किन छेकथुन गर्ने त्यो कुनै कसैबाट छैन।
छैन।
र मुख्य चाहिँ आँटिलो आँट चाहियो कि म सक्छु भन्ने चाहिँ नि, म गर्छु सक्छु भन्ने आँट चाहियो, म नेतृत्व हुँ भन्ने चाहियो। नेतृत्वको काम भनेको परिवर्तनको लागि नेतृत्व गर्ने हो, रूपान्तरणको लागि नेतृत्व गर्ने हो, नयाँ विषय चाहिँ फराकिलो बनाउनलाई चाहिँ नेतृत्व गर्ने हो। त्यसो भएको हुनाले यसमा चाहिँ नि कुनै बहकिनु पर्ने, आँटिनु पर्ने कुनै छैन भन्छु म।
एकदमै धन्यवाद छ अष्टलक्ष्मी शाक्यज्यू, यहाँको कुराकानी, यहाँसँगको अन्तर्वार्ताले हामी पनि प्रोत्साहित उत्साहित भएका छौँ। यो समय र विचारको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी यहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ कि जुन विषयमा आज हामीले बहस गऱ्यौँ कि संविधान संशोधनको विषयमा एउटा महिला तपाईँहरू जो नेतृत्वदायी भूमिकामा हुनुहुन्छ एक ठाउँमा आइदिनुहोस् र फरक पार्नको निम्ति फेरि पनि गरिराख्नु भएको छ, अझै बढी गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ। हस्, धन्यवाद छ यहाँलाई।
ल धन्यवाद, सङ्घर्षमा बोलाइदिनु भयो, आफ्नो कुराहरू के राख्न पाएँ, धन्यवाद।
हजुर, धन्यवाद। अनेकौँ सङ्घर्ष, अनेकौँ आन्दोलनपछि नेपालमा सामाजिक रूपान्तरण र महिलाका मुद्दाहरूले प्रगति गरेको छ भनेर हामी सबै उत्साह पनि बाँडिरहेका छौँ। यसै सन्दर्भमा झन् 2072 सालपछिको सन्दर्भमा हेर्ने हो भने त हामीले यो देशमा आमूल परिवर्तन गर्यौँ, यो देशको व्यवस्था नै परिवर्तन गर्यौँ, राज्यको संरचना नै परिवर्तन गर्यौँ, महिलाहरूलाई विशेष अधिकार पनि दियौँ। तर यहीँनिर महिलालाई समान अधिकार दिनको निम्ति भने हामी चुकेका छौँ। यसतर्फ हामी राज्यको ध्यान आकर्षण गराउन चाहन्छौँ। यसका साथसाथै जति पनि कुराहरू अगाडि आएका छन्, जति पनि व्यवस्था लागू भएका छन्, तिनको कार्यान्वयन फेरि अर्को चुनौती छ। र अहिले जुन संविधान संशोधनको सन्दर्भ अगाडि आइरहेको छ त्यसमा पनि महिलाका मुद्दाहरू कसरी अगाडि लाने एउटा गहन छलफल र विचार विमर्श, चिन्तन मनन हुनुपर्ने एउटा उपयुक्त समय पनि अहिले नै हो भन्ने कुरा आज हामीले हाम्रो कार्यक्रममा चर्चा गर्यौँ। आजको समाज रूपान्तरणको मुद्दामा चेतनाको विकास एउटा लामो बाटो हुन सक्दछ, यो निर्विकल्प कुरा हो फेरि, तर यहीँनिर आजको आजै परिवर्तन गर्नको निम्ति भने राजनीतिक दल र राज्यको हस्तक्षेप जरुरी छ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।